हाम्रो यो एमए इकोनोमिक्स थर्ड सेममा तपाईँहरूले जम्मा पाँचवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। फर्स्टमा मोनिटरी इकोनोमिक्स, सेकेन्डमा पब्लिक इकोनोमिक्स, थर्डमा रिसर्च मेथोडोलोजी। तिनवटा चाहिँ मोनिटरी, पब्लिक र रिसर्च भनेको चाहिँ तिनवटा चाहिँ हाम्रो कम्पलसरी सब्जेक्ट हो र कम्पलसरी सब्जेक्ट त्यसपछि चाहिँ हाम्रो दुईवटा चाहिँ अप्सनल भनेको इलेक्टिभ भनौँ न। तपाईँको चाहिँ दुईवटा चाहिँ तपाईँले आउट अफ अरू अप्सनहरू पनि छ, त्यसमा चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ है। अनि हाम्रो इलेक्टिभमा कुन कुन सब्जेक्ट छ त्यो पनि म हजुरलाई यहाँनिर नोटिफाई गरिदिन्छु है। त्यस्तै यतानिर इकोनोमेट्रिक्स छ, त्यसपछि त्यहाँ इन्टरनेसनल इकोनोमिक्स छ, अनि इकोनोमिक डेमोग्राफी छ, त्यस्तै तपाईँको हिस्ट्री अफ इकोनोमिक थट छ, इन्डस्ट्रियल इकोनोमिक्स छ, म्यानेजरियल इकोनोमिक्स छ, इन्टरनेसनल इकोनोमिक्स अघिकै माथिकै कुरा हो यो, अनि इकोनोमिक्स अफ एग्रिकल्चर डेभलपमेन्ट छ, त्यसपछि यहाँनिर इन्भाइरोमेन्टल इकोनोमिक्स छ, त्यसपछि ओके हाम्रो यति नै छ भनौँ न होइन। अब हजुरहरूलाई के छ भने यहाँनिर अब हामी सुरुदेखि नै हामीले हेर्दै हेर्नु पर्ने हुन्छ है। मोनिटरी इकोनोमिक्स भनेको चाहिँ अब तपाईँको चाहिँ भनौँ न यतानिर हाम्रो सेन्ट्रल ब्याङ्कको कम्प्लिट मेकानिजम भनौँ न होइन, त्यो सेन्ट्रल ब्याङ्कको कम्प्लिट मेकानिजम, त्यसपछि हाम्रो म्याक्रो इकोनोमिकसँग चाहिँ जोडेर भनौँ न त्यो कुराहरूलाई चाहिँ उनीहरूले मोनिटरी पोलिसी कसरी फर्म भयो, त्यसले के कस्तो इम्प्याक्ट आउँछ, त्यो रिलेटेड थ्योरिजहरू हुन्छ नि होइन। त्यसको इन्फ्लेसन भयो, त्यसको फरेन एक्सचेन्जहरू भयो, फरेन एक्सचेन्जमा पनि अब तपाईँको त अब भनौँ न हाम्रो इम्पोर्ट एक्सपोर्टको कुराहरू पनि आउँछ, त्यसमा ब्यालेन्स अफ पेमेन्टको पनि कुरा आउने भयो है। अनि त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ रिगार्डिङ the money होइन, तपाईँको इम्पोर्ट एक्सपोर्ट फरेन एक्सचेन्जदेखि लिएर इन्फ्लेसनदेखि लिएर तपाईँको त्यो हिसाबको एउटा इम्प्याक्ट भनौँ न होइन। त्यसपछि त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्कुल अफ थटको कुराहरू पनि हामीले सबै यतानिर मोनिटरी इकोनोमिक्समा पढ्नुपर्ने हुन्छ है। त्यस्तै अब तपाईँको मोनिटरी पोलिसीमा चाहिँ how does the money supply works जस्तै लिएर how does the भनौँ न monetary policy actually work out भनौँ न, त्यो भनेको चाहिँ एउटा ट्रान्समिसन मेकानिजम हो है। तपाईँले यहाँनिर देख्नुहुन्छ होइन, monetary policy transmission mechanism and channel भनौँ न होइन। त्यसपछि कुन कुन च्यानलबाट मोनिटरी पोलिसी चाहिँ अगाडि बढ्छ होइन। एउटा मोनिटरी पोलिसी सक भनौँ न हाम्रो सेन्ट्रल ब्याङ्कले मतलब पब्लिस गरिसकेपछि चाहिँ त्यो कुरादेखि चाहिँ त्यसको इम्प्याक्ट फर्स्टमा कुन ठाउँमा आउँछ, त्यसपछि कुन ठाउँमा आउँछ, त्यसपछि कुन ठाउँमा आउँछ, लास्टमा चाहिँ हामीले कन्ज्युमरमा हुन्छ होइन, बिजनेसमा हुन्छ, डिफ्रेन्ट फिल्डहरूमा हुन्छ। त्यो हिसाबले चाहिँ त्यसको इम्प्याक्ट, त्यसको मेकानिजमहरू चाहिँ तपाईँहरूले यहाँबाट जस्ट यहाँ पढ्नुपर्ने हुन्छ है। त्यस्तै यहाँनिर अब मोनिटरी पोलिसीको अब्जेक्ट छ, टार्गेट छ, इन्डिकेटर छ, इन्स्ट्रुमेन्ट छ होइन। त्यसपछि त्यस्तै अब तपाईँको यहाँ माथि ब्यालेन्स अफ पेमेन्टहरू भयो। यो ब्यालेन्स अफ पेमेन्ट भनेको तपाईँले हाम्रो second semester macro economics chapter 1मा तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै थ्योरी अफ इन्फ्लेसनहरू हुन्छ। इन्फ्लेसनमा पनि तपाईँको फिलिप कर्भको एप्रोच पनि धेरैवटा एप्रोच छ है। त्यस्तै तपाईँको क्लासिकल, नियो क्लासिकल होइन, इन्फ्लेसनरी ग्याप, त्यो कुराहरू पनि पढ्नुपर्ने हुन्छ। र त्यहाँ यहाँनिर चाहिँ अब हाम्रो मनी सप्लाई र मनी डिमान्डको बारेमा चाहिँ त्यो डिफ्रेन्ट थ्योरिजहरू छ, त्यो बारेमा पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। तर मोनिटरी पोलिसी ए मोनिटरी इकोनोमिक्स चाहिँ त्यही सेन्ट्रल ब्याङ्कको मोनिटरी पोलिसी र यता म्याक्रो इकोनोमिकलाई हामीले कम्बाइन गरेर रियल एप्लाइड साइन्स भनौँ न, यो चाहिँ अलिकति एप्लाइड वेमा छ, त्यो कुराहरू हुन्छ। त्यस्तै अब तपाईँको यतानिर पब्लिक इकोनोमिक्स भनेको चाहिँ हाम्रो फिस्कल पोलिसीसँग रिलेट छ है। यो फिस्कल पोलिसीमा तपाईँको public government revenue, government expenditure, government रेभेन्यूमा पनि तपाईँको ट्याक्स, नन ट्याक्स भनौँ न होइन। त्यसपछि हो त्यो हिसाबको तपाईँको यहाँनिर हेऱ्यो भने ट्याक्सको बारेमा सबै कुराहरू पढ्नुपर्ने हुन्छ है। यहाँनिर गभर्मेन्ट रेभेन्यूमा रेभेन्यू भनेको ट्याक्स पनि हुन्छ, नन ट्याक्स पनि हुन्छ, त्यसको पनि भित्रभित्रको कुराहरू, त्यसको चाहिँ थ्योरीहरू होइन, त्यसको चाहिँ अब बर्डनहरू होइन, त्यो कुराहरू सबै कुराहरू यतानिर हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको यहाँनिर चाहिँ अब गभर्मेन्ट एक्सपेन्डिचर, अब एक्सपेन्डिचरमा पनि तपाईँको चाहिँ भनौँ न भनेको चाहिँ त्यो एक्सपेन्डिचर त गर्छ, तर एक्सपेन्डिचरको पनि एक प्रकारको चाहिँ थ्योरिजहरू, त्यसको एक प्रकारको इम्प्याक्टहरू हुन्छ नि होइन। त्यो कुराहरू सबै हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईँको government role and scope of government under the history of economics भनेको अब सपोज हाम्रो।
क्लासिकलले चाहिँ गभर्मेन्टलाई चाहिँ किन इम्फेसिस दिएन, त्यसको पनि एउटा रिजन त हुन्छ नि त होइन। हो त्यो कुराहरू पनि केनेजियनले चाहिँ किन दियो होइन। त्यसपछि पोस्ट केनेजियन केलेकीहरूले पनि एउटा पब्लिक इकोनोमिक्स भनेपछि त गभर्मेन्टसँग त लिङ्क भयो नि त, हो त्यो एप्रोचले चाहिँ त्यो कुराहरू गर्छ र यतानिर मार्केट फेलियरको कुराहरू पनि आउँछ है। त्यसपछि यहाँनिर अब ग्लोबल फाइनेन्सियल क्राइसिस भयो, the great रिसेसनहरू भयो होइन। त्यसपछि यो कुराहरू पनि हामीले त्यहाँनिर पढ्नुपर्ने हुन्छ। रिगार्डिङ 1930को कुराहरू पनि तपाईँले पढ्नुभयो भने चाहिँ अलिकति इजी हुन्छ एकपल्ट 1930को, 1970को होइन। त्यसपछि हाम्रो एजियन इकोनोमिक क्राइसिसहरू भयो होइन, त्यो कुराहरू पनि तपाईँहरूले यसो हेर्नुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ र हाम्रो काइन्ड अफ जियो पोलिटिक्सको कुराहरू पनि तपाईँले स्टडी गर्नुभयो भने अलिकति तपाईँलाई एक प्रकारको सजिलो हुन्छ र त्यसको लागि थिङ्क स्कुलको भिडियो अलिकति इजी छ भनौँ न एक प्रकारले। त्यस्तै तपाईँको फिस्कल पोलिसीको बारेमा यहाँनिर छ होइन। त्यसपछि यहाँनिर पब्लिक इन्टरप्राइजमा चाहिँ अब तपाईँको चाहिँ भनौँ न पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले तपाईँको अगाडि बढ्छ होइन। त्यस्तै अब पब्लिक इन्टरप्राइजमा अब हाम्रो नेपाल टेलिकम छ नि त होइन, नेपाल टेलिकम छ होइन। त्यसपछि तपाईँको यहाँनिर नेपाल टेलिभिजनहरू भयो है। त्यो हिसाबले चाहिँ अब त्यो हिसाबले हामीले पढ्नुपर्ने हुन्छ। त्यसको चाहिँ डेटा, त्यसको चाहिँ इक्जाम्पलहरू होइन, त्यसको चाहिँ लेटेस्ट अपडेटहरू हुन्छ नि, त्यो कुराहरू पनि तपाईँले पढ्नुभयो भने तपाईँहरूलाई अलिकति इजी हुन्छ है। यो पब्लिक इकोनोमिक्स जस्ट एउटा थ्योरी हो र यसमा यिनीहरूमा चाहिँ तपाईँको भनौँ न यिनीहरूमा चाहिँ एक प्रकारले चाहिँ तपाईँको चाहिँ त्यहाँनिर इक्वेसनहरू हुनसक्छ, त्यहाँनिर डायग्राम्सहरू हुनसक्छ, त्यहाँनिर त्यहाँ एक्ज्याक्टनेस चाहिँ चाहिने हुन्छ त्यहाँनिर। र अरू अरू कुरामा चाहिँ एउटा फ्याक्ट प्लस एप्लाइड कुराहरू, रियलिस्टिक कुराहरू के हो कस्तो हो त्यो कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यो काइन्ड अफ एउटा भ्यालिड पोइन्टहरू पनि लेख्दै तपाईँको फ्री राइटिङ लेख्नुपर्ने हुन्छ। तर फ्री राइटिङमा चाहिँ म्याक्सिमम् भनेको डेटा इक्जाम्पलहरू तपाईँले हालिदिँदाखेरि तपाईँलाई इजी हुन्छ। जस्तै अब तपाईँको रिसर्च मेथोडोलोजी भनेको यो कम्प्लिटली तपाईँको थेसिस राइटिङमा एकदमै हेल्प हुन्छ र यहाँनिर यो तपाईँले अब एनआरबीको लागि नै तपाईँले प्रिपेयर गर्नुभएको छ भने चाहिँ एनआरबीमा रिसर्च मेथोडोलोजीबाट म्याक्सिमम् मार्क्स आउने हो र यो कुरा तपाईँले मजाले पढ्नुभयो भने उतानिर पनि तपाईँलाई सजिलो हुन्छ है। यसको बारेमा चाहिँ मैले जस्ट एउटा सिम्पल वेले भनेँ होइन। त्यसपछि अब म तपाईँलाई एकछिनपछि अब इनकेस लास्टमा भयो भने म बुकहरू पनि रिकमेन्ड गर्छु, तर बुकहरू भन्दा पनि अब तपाईँले यहाँ पब्लिक एन्ड मोनिटरीमा चाहिँ तपाईँले चाहिँ रिसर्च पेपरहरू नै पढ्दाखेरि तपाईँलाई सजिलो हुन्छ है। अनि त्यो हिसाबले तपाईँले गर्नुभयो भने एकदमै इजी हुन्छ। त्यस्तै अब तपाईँको यहाँनिर भनौँ इकोनोमेट्रिक, अब तपाईँको इलेक्टिभमा दुईवटा सेलेक्ट गर्नुभएको छ। तपाईँको अब म्याक्सिमम् भनेको चाहिँ यहाँनिर म्याक्सिमम् स्टुडेन्ट काठमाडौँको स्टुडेन्टले होइन, भनेको काठमाडौँमा पनि सेन्ट्रल आरआर पाटन है। अनि सेन्ट्रल आरआर पाटन मात्रै मैले किन भने, अरू कलेजको किन भनिनँ, किनभने सेन्ट्रल आरआर पाटनमा म्याक्सिमम् स्टुडेन्ट त्यहाँबाट त्यहाँ भनौँ न इनरोल हुनुहुन्छ है। र त्यही भएर त्यहाँको एउटा भनौँ न एउटा ट्रेन्ड फलो हुन्छ क्या सबैतिर होइन। उनी तिनवटा कलेजले इन्फ्लुएन्स गरेको हुन्छ र म्याक्सिमम् भनेको सेन्ट्रल डिपार्टमेन्टमा चाहिँ इकोनोमेट्रिक र इन्टरनेसनल इकोनोमिक्सहरू जस भनौँ न त्यो दुईवटा सब्जेक्ट चुज गर्नुहुन्छ है। कि त अब तपाईँको इन्टरनेसनल म्यानेजरियल कि त तपाईँको यतानिर इकोनोमेट्रिक म्यानेजरियल त्यो हिसाबले चुज गर्नुहुन्छ होइन। अनि अब यहाँनिर इकोनोमेट्रिकमा चाहिँ तपाईँको के हुन्छ भने अब यहाँनिर फर्स्टमा डेफिनेसन अफ इकोनोमेट्रिक, त्यसपछि इस्टिमेसन मेथड भनौँ न ओएलएस होइन। अनि त्यसपछि तपाईँको यतानिर हाम्रो method of moment भयो, म्याक्सिमम् लाइकलीहुडहरू भयो होइन। त्यो हिसाबले प्रोपर्टिज अफ इस्टिमेसनहरूको कुरा भयो। यो सबै तपाईँले अलिअलि चाहिँ त्यहाँनिर हाम्रो स्ट्याटिस्टिक्समा तपाईँले पढ्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँको यहाँनिर सिम्पल रिग्रेसन इक्वेसन मोडल भयो, त्यसपछि मल्टिपल रिग्रेसन मोडल भयो। सिम्पल रिग्रेसन मोडलमा पनि स्पेसिफिकेसन अफ मोडल, त्यो मोडलको चाहिँ एउटा त्यो मोडलको एउटा बेसिक भनौँ न होइन। त्यसपछि हाम्रो यहाँनिर अब ओएलएस भयो, म्याक्सिमम् लाइकलीहुड भयो होइन। अब यो ओएलएसबाट भनौँ न हामीले चाहिँ ब्लु प्रोपर्टिज भनौँ न होइन, त्यो हिसाबले चाहिँ त्यो पढ्नुपर्ने हुन्छ है। यहाँ properties of statistical properties of OLS estimator भनौँ न होइन, त्यो हिसाबले त्यो कुराहरू आउने हुन्छ होइन। त्यसपछि अब त्यो कुराहरूको पनि डेरिभेसनहरू छ। म्याक्सिमम् भनेको यो भनेको चाहिँ एउटा डेरिभेसनको कुरा हो। र तपाईँको इकोनोमेट्रिक एक्चुअली के हो भने तपाईँको इकोनोमेट्रिक भनेको चाहिँ तपाईँको यहाँनिर हाम्रो इकोनोमिक प्लस म्याथ है प्लस स्ट्याटिस्टिक्स भनौँ न होइन, इकोनोमिक्स प्लस इकोनोमिकको थ्योरी, म्याथ, स्ट्याटिस्टिक्स र डेटा भनौँ न होइन, हो त्यो कुराको कम्बिनेसन हो जसले चाहिँ तपाईँको चाहिँ इन्टरप्रिटेसनमा एकदमै हेल्प गर्छ है। तपाईँको अब थेसिस लेख्नुभएको छ, थेसिसमा तपाईँको डेटा युज गर्नुभएको छ तपाईँले, र त्यो डेटा युज गरेर त्यो डेटामा तपाईँले मोडल त युज गर्नुपर्ने हुन्छ र त्यो कुराले निकालेको आउटपुटलाई चाहिँ कसरी इन्टरप्रेट गर्ने, कुन वेले इन्टरप्रेट गर्ने, के के कुराहरू चेक गर्नुपर्छ, त्यो सबै भ्यालिडिटी, सबै कुरालाई एक प्रकारले भनौँ न मजाले राखिदिने, मजाले एनालाइसिस गर्नको लागि हेल्प गर्ने भनौँ न। यो इकोनोमेट्रिक भनेको थ्योरी नै हो है त। थ्योरी इन अ सेन्स तपाईँको त्यसमा चाहिँ म्याथमेटिकल थ्योरीहरू पढ्नुपर्ने हुन्छ क्या, जसले चाहिँ तपाईँको इन्टरप्रिटेसनमा एकदमै हेल्प गर्छ र तपाईँको डेटा एनालाइसिसको स्टुडेन्टहरूलाई चाहिँ यो भनेको एकदमै पढ्नुपर्ने कुरा हो, सब्जेक्ट हो है। अब तपाईँको यहाँनिर अब सिम्पल रिग्रेसन जस्तै यता मल्टिपल रिग्रेसनको सेम कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँको यहाँनिर हेटेरोस्केडास्टिसिटी भयो, अटो कोरिलेसन भयो, मल्टिकोलिनियरिटीहरू भयो होइन। यो कुराहरू चाहिँ तपाईँको यो तिनवटा कुरा चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट छ भन्छु है। यो किन इम्पोर्टेन्ट छ भन्छु भने तपाईँको के हुन्छ भने तपाईँको यो सिम्पल रिग्रेसन, मल्टिपल रिग्रेसन तपाईँले गर्नुहुन्छ, पढ्नुपर्ने हुन्छ र त्यसको एउटा भ्यालिडिटी भनौँ न होइन, डायग्नोस्टिक टेस्ट भनौँ न होइन, हो त्यो डायग्नोस्टिक टेस्टमा यो तिनवटा कुरा आउने हुन्छ क्या है। त्यो हिसाबले चाहिँ यो कुरा चाहिँ यो एउटा टेस्ट गर्नुपर्ने हुन्छ डेटा एनालाइसिसमा होइन। त्यसपछि अब हेटेरोस्केडास्टिसिटी भनौँ न प्रेजेन्ट हुनु हुँदैन होइन, अटो कोरिलेसन पनि प्रेजेन्ट हुनु हुँदैन, त्यस्तै मल्टी कोलिनियरिटीहरू पनि प्रेजेन्ट हुनु हुँदैन है। त्यो कुराहरूको चाहिँ एउटा भनौँ न यो हेटेरोस्केडास्टिसिटी कसरी हुन्छ, के भएर हुन्छ, यसलाई कसरी हटाउने, त्यस्तै अटो कोरिलेसन के भएर हुन्छ, अटो कोरिलेसनको के हो, कसरी हटाउने हो, त्यो बारेमा चाहिँ तपाईँले चाहिँ यहाँनिर यसमा पढ्नुपर्ने हुन्छ, थ्योरी ब्याकग्राउन्ड पढ्नुपर्ने हुन्छ है। अब अटो कोरिलेसनमा डर्बिन वाटसन टेस्ट हुन्छ, अनि डर्बिन वाटसन टेस्टको पनि एउटा मेजरमेन्ट छ, 0 to 4 छ, अनि 0देखि 2, 2देखि 4, त्यसपछि भनौँ न त्यो हिसाबको पनि एउटा बिचमा ग्याप हुन्छ, त्यो सबै ग्यापको चाहिँ एउटा भनौँ न स्केल दिएको हुन्छ क्या। त्यस्तै मल्टी कोलिनियरिटीमा पनि तपाईँको के हुन्छ भने तपाईँको यहाँनिर चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ नि, त्यो इन्डिपेन्डेन्ट भेरिएबलमा पनि रिलेसनसिप देखिन्छ क्या है। हाइली दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल पनि हाइली कोरिलेट भयो भने चाहिँ त्यसमा मल्टी कोलिनियरिटी प्रेजेन्ट हुन्छ र त्यसमा चाहिँ एउटा भेरिएबल कि त हटाइदिने कि त अर्को भेरिएबल एड गर्ने, त्यस्तै त्यो कुराहरू धेरै कुराहरू छ त्यसको रेमेडिजहरू है, त्यो कुराहरू हामीले पढ्नुपर्ने हुन्छ यहाँनिर। त्यस्तै अब रिग्रेसन अफ डमी भेरिएबल्स। अब डमी भेरिएबल्स भनेको अब भनौँ न तपाईँको सपोज भनौँ न यहाँनिर 0 1 भनौँ न, 0 1 0 1 0 1 होइन। त्यसपछि अब सपोज कसैले फुटबल खेल्छ अनि खेल्छ भनेको 1 भयो, खेल्दैन भनेको 0 भयो, त्यो हिसाबले राखिदिने क्या डमी भेरिएबल। त्यो डमी भेरिएबलले चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न अब कहिलेकाहीँ अब नेपालमा यसो 2015मा भनौँ न इकोनोमिक सक भएको छ नि त, अर्थक्वेकले एकदमै इकोनोमीलाई तल्लो बनाइदिएको, तल्लो इकोनोमिक भनौँ न डेटाहरू चाहिँ त्यहाँनिर एकदमै फ्लक्चुएट भएको छ क्या है। त्यति बेला हामीले we can use the dummy variable है, एकदमै सजिलो पारिदिन्छ क्या त्यो कुराले एनालाइसिसमा एकदमै हेल्प गर्छ भनौँ न होइन। त्यस्तै अब लजिट प्रोबिट मोडल भयो, यो लजिट प्रोबिट मोडलहरू चाहिँ तपाईँको यहाँनिर क्रिकेटहरूमा हुन्छ होइन, 0 to 1को प्रोबाबिलिटी प्रोबिटमा चाहिँ 0देखि 1 हुन्छ होइन। 0 भनेको चाहिँ भनौँ न अब काइन्ड अफ फेलियर भयो, 1 भनेको काइन्ड अफ सक्सेसहरू भयो। हो त्यो हिसाबले चाहिँ काइन्ड अफ स्ट्याटिस्टिकल मेजरमेन्टमा अलिकति जस हेल्प गर्छ। त्यस्तै डिस्ट्रिब्युटेड ल्याग मोडलहरू भयो, फोरकास्टिङहरू भयो, यो कुराहरू चाहिँ इकोनोमेट्रिकमा एकदमै इम्पोर्टेन्ट छ data for data analysis. र इकोनोमेट्रिक को लागि चाहिँ भनौँ न वेल रिनाउन्ड बुक भनेको यहाँनिर छ है, यहाँनिर गुजरातीको किताब छ होइन, गुजरातीको किताब छ है। त्यसपछि यो भनेको अनि अर्को भनेको चाहिँ यहाँनिर ताराप्रसाद सरको किताब चाहिँ भनौँ न यहाँनिर के हुन्छ भने जस्ट एउटा सिलेबस बेस्ड हुन्छ किताब है। सिलेबस बेस्डमा जाने हो भने चाहिँ तारा सरको किताबहरू हामीले पढ्नुपर्ने हुन्छ, किनभने त्यहाँनिर चाहिँ एउटा रोड म्याप हामीले क्रिएट गर्न सकिन्छ क्या, ए यस्तो हुन्छ, ए यस्तो हुन्छ, यस्तो हुन्छ है। त्यसपछि तारा सरको किताबबाट हेर्दै कन्सेप्टहरू हेर्दै त्यहाँको डेरिभेसनहरू हेर्नुपर्ने हुन्छ। What if त्यहाँनिर डेरिभेसनमा थोरै मिस्टेक भयो भने पनि we can rectify क्या है। हामीले त्यो कुराहरू त हाम्रो युट्युबमा अनलाइन क्लासेसहरूमा पनि पाइन्छ नि त होइन, त्यहाँबाट नोटहरू पनि छ नि त, त्योबाट हेरेर त्यहाँनिर रेक्टिफाई गरेर त्यहाँ तर त्यो किताबबाट गर्दै तपाईँले अगाडि बढ्नुभयो भने इक्जामको लागि बेस्ट हुन्छ। तर अब लङ टर्मको लागि हो भने चाहिँ तपाईँले चाहिँ गुजरातीको किताबहरू हेर्नुपर्ने हुन्छ है, अलिकति सजिलो छ। त्यसपछि अब यहाँनिर चाहिँ कोर्ट साइन्सेसको पनि किताब सिम्प्लिफाइड वेमै छ होइन, फर बिगिनर्स भनौँ न होइन। अनि यो अलिकति इन्टरमिडिएट एडभान्स लेभलमा चाहिँ उल्रिचको छ है। त्यसपछि यहाँनिर स्टक एन्ड वाट्सन पनि किताब छ, त्यो किताब चाहिँ अलिकति एप्लाइड इकोनोमेट्रीको लागि हो होइन। त्यो हिसाबले चाहिँ तपाईँले चुज गर्नु सक्नुहुन्छ है। त्यस्तै अब तपाईँको इन्टरनेसनल इकोनोमिक्स भनेको यहाँनिर 60% म्याक्रो इकोनोमिक्स र 40% चाहिँ नयाँ कुराहरू आउँछ होइन यसमा है। तपाईँको अब यो यहाँनिर भनौँ न, यहाँनिर हामीले सबै कुराहरू पहिला पनि पढिसकेको हुन्छौँ क्या है। हो त्यो हिसाबले चाहिँ अलिकति एक प्रकारले नयाँ कन्सेप्ट छ इन्टरनेसनल इकोनोमिक्समा है। त्यसपछि यहाँनिर अब हाम्रो पहिला पहिला ब्याचलरको बेला भनौँ न हामीले बिबिएमा चाहिँ होइन, बिबिएमा तपाईँको इन्टरनेसनल बिजनेस हुन्थ्यो, इन्टरनेसनल बिजनेसको कुराहरू नै यहाँनिर छ है। यो चाहिँ म्याक्रो वेमा हामीले सोच्ने, म्याक्रो वेमा हामीले थिङ्क गर्ने होइन, how does the macro economic actually work भनेर भनेको होइन। त्यसपछि त्यो कुराहरू इन्टरनेसनल लेभलमा कसरी काम गर्छ त्यसको लागि चाहिँ इन्टरनेसनल इकोनोमिक्स एकदमै बेस्ट हुन्छ है। अनि त्यसपछि यसको किताब चाहिँ जस्ट तपाईँको यहीँनिर नै छ होइन, यहाँनिर पनि मेन्सन छ। तर तपाईँहरूलाई चाहिँ म यो यसको पेपरहरू नै पढ्नु भन्छु र यसको कुराहरू आर्टिकलहरू नै हेर्नु भन्छु है। त्यस्तै अब तपाईँको यहाँनिर चाहिँ इकोनोमिक डेमोग्राफी छ। इकोनोमिक डेमोग्राफी भनेको चाहिँ अलिकति के हुन्छ भने एउटा एक प्रकारले इजी सब्जेक्टहरू छ होइन, जसमा चाहिँ अब तपाईँको यहाँनिर डेमोग्राफिक डिभिडेन्डको कुराहरू, एजिङ एन्ड इम्प्याक्ट अफ इकोनोमीको कुरादेखि लिएर होइन, त्यसपछि त्यो तपाईँको यहाँनिर भनौँ न पपुलेसनको बारेमै छ, भनौँ न बर्थ रेट भयो, मोर्टालिटी रेट भयो होइन। त्यो हिसाबले चाहिँ हामीले डेथ रेटहरू त्यो हिसाबले चाहिँ हामीले जस्ट स्टडी गर्नुपर्ने हुन्छ होइन। पपुलेसनको बारेमा, पपुलेसनसँग रिलेटेड कम्पोनेन्टहरूको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ यो डेमोग्राफीमा है। त्यस्तै हिस्ट्री अफ इकोनोमिक थट चाहिँ एकदमै तपाईँको के हुन्छ भने यो भनेको चाहिँ हामीले यहाँनिर हेर्दाखेरि चाहिँ अलिकति एक प्रकारको इजी सब्जेक्ट भनिन्छ, जसमा चाहिँ तपाईँको एडम स्मिथ भयो, रिकार्डो भयो, माल्थसहरू भयो होइन, एल्फ्रेड मार्सलहरू भयो, अब तपाईँको मिल्टन फ्रिडम्यानहरू, सबैको हिस्ट्रीहरू, सबैको उसले के गर्यो, कस्तो गर्यो, किन गर्यो भनौँ न होइन, के के भएर उसले यो गर्यो, कोसँग मिलेर गर्यो, कति बेला गर्यो टाइपको भनौँ न, त्यो एउटा आइडियाजहरू भयो, थ्योरिजहरू भयो, इभेन्टहरू भयो, त्यो सबै कुरालाई लिङ्क गरेको हुन्छ क्या है। तर तपाईँले चाहिँ यो कुरा, यो सब्जेक्ट, यो चाहिँ सब्जेक्ट एकदमै एक प्रकारले सजिलो वेले हुन्छ, तर सबैभन्दा काम लाग्ने सब्जेक्ट चाहिँ हिस्ट्री अफ इकोनोमिक थट नै हो भन्छु है म चाहिँ। तर अब यहाँनिर चाहिँ हाम्रो अब कसले पढाउने होइन, कसरी पढाउने त्यो कुरामा पनि म्याटर हुन्छ यो कुराहरू चाहिँ। तर त्यही भएर अब सकेसम्म चाहिँ तपाईँहरू आफूले पनि आफ्नो साइडबाट पनि एकपल्ट रिसर्च गर्नु होला है। जस्तै अब तपाईँको इन्डस्ट्रियल इकोनोमिक्स भनेको चाहिँ इन्डस्ट्रीमा हुने कुरा, अब हाम्रो फर्स्ट सेममा इनपुट आउटपुट मोडल हामीले पढ्यौँ नि होइन, हो त्यो कुराहरू चाहिँ यतानिर आउँछ। त्यस्तै तपाईँको यहाँनिर इन्डस्ट्रियल पोलिसीहरू छ, त्यो कुराहरू अब ब्याङ्किङमा लिङ्क हुन्छ भनौँ न एक प्रकारले होइन। त्यो हिसाबले अब तपाईँको यहाँनिर factor influencing location of इन्डस्ट्रिजहरू भयो, त्यसपछि भनौँ न थ्योरिजहरू छ, यो कुराहरू तपाईँले यहाँ पढ्नुपर्ने हुन्छ। र यसको नोटहरू चाहिँ एसेन्सियल नोटहरू तपाईँले नपाउनु पनि सक्नुहुन्छ मार्केटमा, किनभने एकदमै लिस्ट चुज गर्ने सब्जेक्ट भएर पनि हुनसक्छ। तर एकपल्ट तपाईँको रिसर्च, अब यो कुराहरू त इन्डियामा होइन फरेनहरूमा त पढिरहने सब्जेक्ट हो, एकदमै कमन सब्जेक्ट हो। त्यो हिसाबले तपाईँले त्यहाँ गुगलको सर्च इन्जिन मजाले सर्च गर्नुभयो भने चाहिँ तपाईँले इजिली राम्रो मेटेरियल पाउनुहुन्छ तपाईँले। त्यस्तै अब यो म्यानेजरियल इकोनोमिक्स, अब यो म्यानेजरियल इकोनोमिक्समा तपाईँको डिमान्ड एनालाइसिस भयो, फन्डामेन्टल अफ म्यानेजरियल इकोनोमिक्स भयो, अनि तपाईँको यो यतानिर चाहिँ प्रोडक्सन एन्ड कस्ट एनालाइसिसहरू भयो, लिनियर प्रोग्रामिङहरू भयो, यो तपाईँको market structure factor principle pricing प्र्याक्टिसहरू भयो। यो सबै कुरा चाहिँ के छ भने तपाईँको माइक्रो इकोनोमिक्सको कुराहरू हो, यो माइक्रो इकोनोमिक्सको सब्जेक्ट म्याटरको कुराहरू हो। त्यही भएर तपाईँले चाहिँ माइक्रो इकोनोमिक्समा इन्ट्रेस्ट छ भने तपाईँको यो त माइक्रो इकोनोमिक्स इन्ट्रेस्ट छ भने म्यानेजरियल इकोनोमिक्स तपाईँलाई इजी हुन्छ। र म्यानेजरियल इकोनोमिक्स चाहिँ तपाईँको के हो भने हजुरलाई चाहिँ एक प्रकारको तपाईँलाई अलिक इजी हुन्छ क्या। कसरी इजी हुन्छ भने तपाईँको चाहिँ माइक्रो इकोनोमिक्समा इन्ट्रेस्ट छ भने माइक्रो इकोनोमिक्स बुझ्नुभएको छ भने तपाईँलाई इजी हुन्छ, सजिलो हुन्छ। र तपाईँको के हुन्छ भने अर्को कुरा भनेको तपाईँको यहाँनिर तपाईँको एक प्रकारले तपाईँले बिजनेस रन गर्नुहुन्छ होइन। हो, त्यो बिजनेसको कुरा, बिजनेस भनेको एउटा माइक्रो लेभलमा भयो नि त, त्यही भएर त्यो कुरालाई अलिकति इफेक्टिभली बुझ्ने, how does the manager think economically भनौँ न होइन। हो, त्यो हिसाबले म्यानेजमेन्ट लेभलको कुराहरू बुझ्नु छ, मजाले बुझ्नु छ, त्यो थ्योरी इन प्र्याक्टिस सबैले बुझ्नु छ, बुझ्नुहुन्छ भने तपाईँले चाहिँ म्यानेजरल इकोनोमिक्स तपाईँले लिँदा राम्रो हुन्छ है। त्यस्तै अब तपाईँको यहाँनिर चाहिँ इन्टरनेसनल इकोनोमिक्स अघिकै कुराहरू आयो होइन। त्यस्तै तपाईँको यहाँ एग्रिकल्चर डेभलपमेन्ट हो। एग्रिकल्चर डेभलपमेन्ट चाहिँ अब तपाईँको के हुन्छ भने पछि एग्रिकल्चर इकोनोमिक्समा जानुहुन्छ भने त्यहाँनिर तपाईँलाई अलि इजी हुन्छ यो कुराहरू, यसको कुराहरू मेटेरियलहरू सबै तपाईँले इजिली पाउनुहुन्छ होइन। जस अहिले त इन्टरनेट भएकोले एकदमै सजिलो भएको छ, त्यो हिसाबले तपाईँले हेर्नु होला। त्यस्तै अब तपाईँको यहाँनिर इन्भाइरोमेन्टल इकोनोमिक्स, यो इन्भाइरोमेन्टल इकोनोमिक्स पनि तपाईँले चाहिँ जस पाउनुहुन्छ, किनभने bachelor of social work भनौँ न, ऊ पनि छ। त्यसपछि हाम्रो मास्टर्स इन सोसल वर्कहरू पनि छ केयुमा होइन। हो, त्यो हिसाबले तपाईँले चाहिँ त्यहाँबाट पनि कन्टेन्टहरू तपाईँले इजी त्यहाँबाट एक्सट्र्याक्ट गरेर तपाईँले पढ्दाखेरि तपाईँलाई अलिक इजी हुन्छ भनौँ न होइन। अब तपाईँको क्लाइमेटको कुरा, क्लाइमेट चेन्जहरूको कुरा गर्दाखेरि तपाईँले त्यहाँबाट अलिक इजी हुन्छ होइन। त्यो हिसाबले तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यस्तै यति नै हो है, यति नै हो। अब तपाईँले केही कुराहरू अब अलिकति एक प्रकारले जिज्ञासा छ भने सोध्नु होला। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँले चाहिँ यो जुन छ नि होइन, तपाईँले यो इलेक्टिभमा मतलब यतानिर इकोनोमेट्रिक्स छ होइन, इन्टरनेसनल इकोनोमिक्स छ, यता डेमोग्राफी छ, हिस्ट्री अफ इकोनोमिक्स छ, इन्डस्ट्रियल छ, म्यानेजरियल छ। यसमा जुनै पनि दुईवटा जुन पनि तपाईँले चुज गर्न सक्नुहुन्छ है। भनेको एउटै कोड भए पनि केही पनि म्याटर गर्दैन। तपाईँको के हुन्छ एक्जाम भनेको यिनीहरूको एक्जाम अर्को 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 डेटमा भएको कारण तपाईँले जुनै पनि चुज गर्न सक्नुहुन्छ है। ठिक छ, धन्यवाद।